गेल आले धुरा तक्दा टिस्टा भ्याली समष्टिका बुथ नम्बर 24/85 का निवासी सुरज थापाले आज मिडिया अघि आएर आफ्नै गाउँका बुथ नम्बर 24/85 निवासी रेखा मगर थापाको नागरिकता अवैध रहेको दावी गरेका छन्। भने यस सम्बन्धमा उनले एसपी दार्जीलिङ, एसडीओ, डीएम दार्जीलिङ र ईसीआई चुनाव आयोगलाई लिखित उजुरी दर्ता अघिबाटै गराइसकेको पनि जानकारी दिएका छन्। सम्बन्धित सबै विभागहरूबाट सन्तोषजनक प्रतिक्रिया नपाएपछि उनले आज प्रेस मिडियामा अगाडि आएर आफ्नो कुराहरू यसरी सार्वजनिक गरेका छन्। हेर्नुहोस् यसै विषयक तयार पारिएको यो खबर।
मेरो नाम सुरज थापा हो। बुथ नम्बर 24/85, रङ्गली रङ्गली 1, तक्दा ब्लक। मेरो विशेष प्रेस मिडियामा आउनुको कारण चाहिँ यो हो कि मैले district magistrate, SDO, BDO, BLO अनि Superintendent of the Police Darjeeling, उहाँ सबैलाई नै मैले पत्राचार पढाएर पनि मैले रेखा थापा मगर अनि सुसन थापा मगर अनि एतारानी थापा मगरको विरोधमा इलिगल भोटर कार्ड इस्यु बनाएकोमा उहाँको नाममा मैले धेरै कम्प्लेन गरिसकेँ। तर पनि यो कम्प्लेनको मलाई कुनै पनि एउटा राम्रो तरिकाको उत्तर नपाएको कारणले गर्दामा मैले लास्ट अप्सन मैले एउटा मिडियाप्रति एउटा उम्मिद जागेर, उम्मिद मैले केही मेरो ह्युमन राइट्सहरू पाउँछु होला भन्ने म यो तात्पर्यले चाहिँ म मिडियामा आएको कारण यो हो। विशेष।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ? त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
चाहिँ उहाँले चाहिँ इलिगल भोटर कार्ड चाहिँ हाम्रो बुथ 24/85मा चाहिँ उहाँले इलिगल भोटर कार्ड बनाउनु भएको रहेछ। अनि मैले धेरै कम्प्लेनहरू गर्दा पनि यो कम्प्लेनको केही उत्तर नआउँदाखेरि उहाँको फेरि एसआइआरमा पनि नाम अहिले छिरेको रहेछ भन्ने कुरो मैले जानकारी पाएँ। र कसरी चाहिँ उहाँको एसआइआरमा छिरे भन्ने म चाहिँ प्रशासनलाई क्वेसन गर्नु चाहन्छु, किनभने अहिले यो एसआइआरमा धेरैभन्दा धेरै एज डिफ्रेन्टले गर्दामा चाहिँ यो मान्छेको डिलिट भएर, यो पेन्डिङहरू भएर धेरै यो प्रब्लम, मेन प्रब्लम भइरहेको छ। र यहाँनिर विशेष चाहिँ उहाँको एज जो रेखा थापा मगर अनि जो एतारानी मगर अनि सुसन मगर, उहाँको बाबा र छोरीको एज एकुरेट छ, यो कुरोमा केही अब्जेक्सन छैन। अनि उहाँको जो आमा छ एतारानी मगर अनि रेखा मगर, उहाँको एज डिफरेन्स ओन्ली 13 इयर्स। यो 13 इयर्स एज डिफरेन्ट आमा र छोरीको त यो एकदमै पोसिबल होइन, यो एकदमै इम्पोसिबल हो। र धेरै मान्छेको अहिले यही प्रब्लमले गर्दामा डिलिट भएर आइरहेछ, अनेक किसिमको प्रब्लम भइरहेछ। तर उहाँको चाहिँ यो प्रब्लम किन भएन? यो लापरवाही कसको हो? यो लापरवाही चाहिँ कसको हो? यो मेरो प्रश्न, क्वेसन छ। यो लापरवाही डिपार्टमेन्टको हो कि यहाँको लिडरसिपको हो कि? म अनि यस्तो फ्यामिलीलाई म यहाँबाट प्रशासनलाई म अनुरोध गर्न चाहन्छु कि यस्तो फ्यामिलीलाई, होल फ्यामिलीलाई नै देशद्रोहीको उयोमा क्याटेगोरीमा राखिदिनुपर्छ। तब चाहिँ मान्छेले यहाँनिर आधार कार्ड, भोटर कार्ड इलिगल बनाउनु डर हुन्छ मान्छेलाई। डर भन्ने कुरो बिल्कुलै हराइसकेको छ। हाम्रो दार्जिलिङको कानुन व्यवस्था एकदम जिरो लेभलमा भएको छ। र विशेष हाम्रो सांसद जो राजु बिष्टज्यूलाई बार बार लाञ्छना लाग्छ, राजु बिष्टलाई म स्पेसल भन्न चाहन्छु, यो रङ्गली रङ्गली बुथमा भिजिट गरिदिनुहोस्, ब्लक अफिसमा भिडियो भिजिट गरिदिनुहोस्। तपाईँको लाञ्छना लागेको दुधको दुध पानीको पानी यही केसले हुन्छ। मेरोमा आउनुहोस्, इच एन्ड एभ्रिथिङ डकुमेन्ट छ मेरोमा। लु।
यो तपाईँले नि इलिगल भोटर आइडी भन्नुभयो नि है?
हजुर।
यो कतिजनाको हो कि कसलाई मात्रै तपाईँले टार्गेट गर्नुभएको?
यसमा चाहिँ तपाईँको अब मेन जो रेखा मगर, किनभने म 1986मा जन्मेको हो, उहाँको डेट अफ बर्थ 1987 हो, मभन्दा एक सालको मात्रै ऊ सानो छिन्। मैले बचपनमा उहाँलाई जिन्दगीमा देखिनँ पनि। मेरो जो बुथमा अचानक 2023मा भोटर लिस्ट देख्दाखेरि म पनि सक भएँ। अनि मैले कम्प्लेन गरेँ, यो त नजायज कुरो हो, जायज कुरो होइन यो कुरो।
भन्दाखेरि मैले बार बार कम्प्लेन गर्दाखेरि नि पार्टीको प्रेसराइजले गर्दामा यो कुरोलाई मैले जति पनि कम्प्लेन गरेँ, यो कुरोलाई कुनै पनि सरकारी अफिसमा दबाएर राखिदियो। त्यसै कारणले गर्दामा म मिडियामा आउनु बाध्य परेँ। मिडियालाई भनिन्छ दोस्रो चौथो अशोक चक्र स्तम्भ भनिन्छ। त्यसै कारणले गर्दामा मेरो मानव अधिकार मिडियाद्वारा पाउँछु भन्ने म मिडियालाई रिक्वेस्ट गर्न चाहन्छु। अनि मेरो जति पनि यो गभर्मेन्ट इम्प्लोइडहरू छ हटसिटमा बसेका उहाँहरूलाई पनि म निवेदन गर्छु। धन्यवाद।
यो केस जुन तपाईँले भन्नुहुँदैछ नि है, यो इलिगल भोटर आइडी को तपाईँहरूको गाउँमा को कोले बनाएका छन् है, यो एसआइआरमा नाम छिर्यो भन्नुहुँदैछ नि है।
हजुर। हजुर। हजुर।
अब यो डल्लै तपाईँले यत्रो लागि पर्नुभयो है, तपाईँले के चाहिँ चाहनुहुन्छ, कि तपाईँको लक्ष्य चाहिँ के हो?
हजुर। मेरो लक्ष्य हो यस्तो चिजहरूलाई पनिस्ड होस्, पनिसमेन्ट होस्, सेकेन्ड टाइममा यस्तो गल्ती गर्नु नसकोस्, आँट नहोस्, एउटा कानुन व्यवस्था राम्रो होस्, यस्तो इलिगल भोटर कार्डहरू नबनोस् भन्ने मेरो यही चाहना इच्छा छ।
तपाईँले भर्खरै भन्नुभयो नि है, उहाँको चाहिँ तर एसआइआरमा नाम छिर्यो भन्नुहुँदैछ नि है। एसआइआरमा नाम छिर्यो भनेपछि त उहाँलाई इलेक्सन कमिसन अफ इन्डियाले है, जुन त्यो प्रोसेस एसआइआरको प्रोसेस छ, उहाँ छिर्नु भयो नि है, जस्तो उहाँको नाम रिफ्लेक्ट गर्दैछ है, केही पनि इस्यु छैन भन्नुहुँदैछ।
हजुर। हजुर। हजुर।
तर त्यो नाम छिरेकोमा पनि तपाईँले यो अझै यो तपाईँले च्यालेन्ज गर्नुहुँदैछ नि है।
हजुर।
है, यो तपाईँसँग यो च्यालेन्जको जस्तो आधारहरू चाहिँ के छ? जस्तो आधारहरू त यो एज डिफ्रेन्स भनिहाल्नुभयो है, यो बाहेक अरू के आधारहरू छ?
हजुर। सेकेन्ड आधार उहाँ हाम्रो एरियाको हुँदै रहेछ। उहाँ एक्चुअलमा उहाँको जो बाबा छ सुसन थापा मगर, उहाँ एउटा बिजनेसम्यान हो। उहाँको एउटा ग्रोसरीको सप छ, ठुलै सप छ र उहाँले हरेक बाहिरबाट, कभी नेपालबाट कभी सिक्किमबाट अन्डर एजको नानीहरू ल्याएर उहाँले एउटा इम्प्लोइको रूपमा राख्नुहुन्छ घरमा। अनि उहाँ पनि बस्दा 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 उहाँले छोरी बनाएर इन्क्लुड गरिदियो। अब तपाईँले मैले भनिदिएको हो त उहाँको आमाले 13 सालको उमेरमा नानी जन्माएको हो भने उहाँले भन्नु पर्यो, बर्थ सर्टिफिकेट दिनु पर्यो। किनभने भारतको कानुनमा 13 वर्षको उमेरमा बिहा गर्ने शादी गर्ने त कानुन छैन नि त। यो त गल्ती त हस्बेन्ड एन्ड वाइफको पनि छ, छोरीको त छोडिदिनुहोस् गल्ती।
हजुर, तपाईँ यो लागि पर्नुभयो नि है, यो तपाईँहरूको गाउँको को को इलिगल भोटर विरुद्ध है, तपाईँलाई यो तपाईँको आफै लागि पर्नु भएको कि तपाईँसँग कोही जस्तो कोही शक्तिहरू या त कोहीले इन्सपायर गरेर तपाईँ लागि पर्नु भएको कि तपाईँको पर्सनल हो यो?
यो मेरो पर्सनल हो। किन मेरो पर्सनल भन्दाखेरि म एउटा बुथ एजेन्ट हो होइन, म इलेक्सन कमिसनको तपाईँलाई म देखाइदिन्छु। इलेक्सन कमिसनले मलाई यो सर्टिफाई गरेर यो दिएको हो। मैले कम्प्लेन गर्दाखेरि त अब कम्प्लेन लाग्दैन भने अदरवाइज अरू साधारण मान्छेको त के कम्प्लेन सुन्ला हाम्रो बङ्गाल सरकारले। सुप्रिन्टेन्डेन्ट अफ the पुलिसलाई पनि मैले कम्प्लेन गरेको हो, डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई पनि मैले कम्प्लेन गरेको हो, एसडिओलाई पनि कम्प्लेन गरेको हो। अदरवाइज मैले स्पिड पोस्ट धरी गरेर पठाइदिएको हो। मैले हेर्नुहोस्, स्पिड पोस्ट धरी मैले गरेको छु, अल डकुमेन्ट मेरोमा छ।
अब उसो तपाईँले जस्तो यहाँ मिडियामा त आइहाल्नुभयो है, अब उसो तपाईँको के लक्ष्य छ, यो के चाहनुहुन्छ?
म एसआर पक्षमा म अनलाइन केस गर्छु।
अनि त्यसपछि एसआइआरको पक्षमा अनलाइन केस गरेर उहाँलाई चाहिँ जस्तो इलिगल भोटर साबित गर्ने नै तपाईँको लक्ष्य?
हजुर, उहाँ एकदम इलिगल हो, 100% म टेबल ठोकेर भन्छु, यो अफवाह होइन, अफवाह होइन,
यो एकदमै तपाईँ स्योर हुनुहुन्छ है?
एकदम 100% स्योर हो। उहाँ मेरो अब एज अनुसार अब मैले बचपनैमा त देख्नुपर्ने हो नि त। अब उहाँ 87को जन्म हो भने म 86को हो। अब एउटै वार्ड हो, एउटै बुथ हो। मैले त एकैचोटि 2023मा देखेको उहाँलाई त। अब कहाँ हुन्थ्यो कहाँ हुन्थ्यो त्यो भगवान् जाने।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114,